दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ न्यू रोड फुटपाथ विस्तारमा स्थानीयले आन्दोलन सम्बन्धी खबरबाट। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै स्थानीयहरूले शुक्रबार विरोध गरेका हुन्। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। तर स्थानीयहरूले नयाँ सडक बचाउँ, न्यू रोड साँघुरो गर्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयहरूको विरोधपछि ठूलो सङ्ख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ महानगर वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले स्थानीयको साथ लिएर मात्रै विकास निर्माण काम गर्नुपर्ने भन्दै दमन स्वीकार्य नहुने बताएका छन्। उनले वडा नम्बर 24 मा गरिएको फुटपाथ विस्तारको कामलाई दशैंसम्म परीक्षणको रूपमा हेर्नुपर्ने र त्यसपछि सकारात्मक देखिए मात्रै 22 नम्बर वडामा विस्तार गर्न सुझाव दिएका छन्। यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालो पत्रे टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपपछिको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। त्यसपछि उच्च अदालत पाटनले न्यू रोड फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरले पुनः काम गरेको छ। यस्तै यता रौतहटको राजपुरमा पनि झडप भएको छ। झडप हुँदा 19 सुरक्षाकर्मी घाइते भएका छन्। मुस्लिम धर्मावलम्बीहरूको पर्व मोहरम जातीय दाहा मेलामा झडप भएको छ। झडपमा 19 जना सुरक्षाकर्मी पनि घाइते भएका छन्। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 कुडियामा मुस्लिम समुदाय मेला मनाउन घरेलु हतियार, लाठी, तरवार र भालासहित उपस्थित भएका थिए। दाहाको झन्डा गाड्ने क्रममा होहल्ला भएपछि उनीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिनका लागि केही सेल असुर ग्यास प्रहार गरेको छ। दाहा चलाउने र झन्डा गाड्ने क्रममा उच्छृङ्खल गतिविधि भई धकेला धकेल भएको र सोस क्रममा सम्झाउन खोज्दा मेलामा सहभागी ढुङ्गामुढामा उत्रिएको प्रहरीले जनाएको छ। ढुङ्गामुढाबाट नेपाल प्रहरीका 17 र सशस्त्र प्रहरीको 2 जना गरेर 19 जना सुरक्षाकर्मी घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गणका एसपी विक्रम हुमागाईले जानकारी दिएका छन्। उनीहरूको अवस्था सामान्य पनि रहेको छ। मेलामा नेपाल प्रहरीका एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाईको कमान्डमा प्रहरी टोली परिचालन गरिएको छ। यस्तै पत्रकारलाई आक्रमण गर्ने समर्थन छुटाउन मेयर हर्क साम्पाङ कोणसभा गर्दैछन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले झण्डै 2 सातादेखि पत्रकार सञ्जिता धमला विरुद्ध फेसबुकमा लेख्नेदेखि लिएर सडक प्रदर्शनसम्म गरिरहेका छन्। बुधबार उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुगेकी पत्रकार धमलामाथि मेयर साम्पाङका कोर टिमका सदस्यहरूले आक्रमण नै गरे। अस्पताल परिसरमा आक्रमण गर्नेहरूलाई प्रहरीले पक्राउ गरेपछि यति बेला आक्रमणकारीको पक्षमा उभिँदै मेयर साम्पाङ उनीहरूको रिहाईको माग गर्दै सडकमा कोण सभा गरिरहेका छन्। कुनै बेला धरानका विभिन्न सार्वजनिक पदमा बसेका व्यक्तिहरूलाई तितो प्रसन्न गर्दै स्वतन्त्र उम्मेद्वार बनेर मेयर जितेका साम्पाङ आफूतिर सोझिने प्रसन्नतिर भने सधैँ असहिष्णु देखिँदै आएका छन्। अघिल्लो वर्ष मात्रै आफूलाई प्रसन्न गरेकै आधारमा धरानका एक युवालाई प्रहरीमा थुनाइएका थिए। यसपटक पत्रकार धमलाले एउटा सार्वजनिक सुनुवाईमा गरेको प्रश्नलाई लिएर पत्रकार धमला विरुद्ध निरन्तर वैर प्रकट गरिरहेका छन्, त्यो पनि सार्वजनिक रूपमै। असार दोस्रो साता धरानमा आयोजित एउटा सार्वजनिक सुनवाई कार्यक्रममा पत्रकार धमलाले धरानका जनप्रतिनिधिहरूले नागरिकता बनाउँदा पनि घुस लिएको गुनासो आउन थालेको छ भन्ने प्रश्न गरेकी थिइन्। उनले यस्तो भनेको भोलिपल्टैदेखि मेयर साम्पाङले फेसबुकमा धमला विरुद्ध लेख्न थाले। नगरपालिकामा आएर प्रमाण दिनु भन्ने शैलीमा लेखेको साम्पाङले फेसबुकबाटै नगरमा उपस्थित हुन धमलालाई निर्देशन समेत दिएका छन्। असार 21मा धमला मेयरको कार्यकक्षमा पुगिन्। त्यहाँ उनले मेयरलाई फेसबुकमा लेखेर नागरिकलाई बेइज्जत गर्ने तपाईँको तरिका के हो, जनताको रूपमा आएको मलाई स्पष्टीकरण दिनुहोस् भनिन्। त्यो भेटमा मेयर साम्पाङले धमलामाथि अर्को आरोप पनि लगाए। पहाडबाट धरान आउने महिलाहरूले यौन धन्दा गरेको र जनप्रतिनिधिले नागरिकता बेचेको भनेर तपाईँले नगरेको बेइज्जत गर्नुभएको छ, मलाई प्रमाण दिनुहोस्। मेयर त्यस दिन भनेको कुरा भिडियोमा छ। जवाबमा पत्रकार धमलाले भनेकी छन्, तपाईँलाई मैले प्रमाण किन दिने, तपाईँ को हो, म स्थानीय सरकारको प्रमुख हुँ भन्दै साम्पाङले धमलालाई घरि तिमी र गरी तपाई भन्दै थर्काउन खोज्छन्। उनको धम्कीबाट नडराएकी धमलालाई अनन्त प्रहरी बोलाएर लछारपछार गर्दै मेयरको कार्यकक्षबाट बाहिर निकालिन्छ। प्रहरीले हातपात गरी लछारपछार गरेको घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन प्रमुख जिल्ला अधिकारी सिडिओ रामचन्द्र तिवारीले सोही दिन छानबिन समिति पनि गठन गरे। त्यसपछि मेयर साम्पाङ तत्कालीन गृहमन्त्री रवि लामिछाने र सिडिओ तिवारी विरुद्ध पनि जाइलाग्न थाले। सिडिओ र गृहमन्त्रीले धमलालाई पक्राउ नगरेर अराजकता प्रोत्साहित गरेको, धरानको बेइज्जत गर्ने व्यक्तिलाई प्रशासनले नै त्यसै छोडेको भन्दै साम्पाङ दिनदिनै सामाजिक सञ्जालमा लेखिरहन्छन्। पत्रकारको पक्षमा विज्ञप्ति निकालेको पत्रकार महासंघलाई त मेयर साम्पाङले नेपाल पत्रकार महास्वाङ भन्दै भिडियो बनाएर उडाएका छन्। मेयर साम्पाङले पटक पटक स्ट्याटस लेख्दै आफ्नो चरित्र हत्या गरेको आरोप पत्रकार धमलाले लगाउँदै आएकी छन्। आफूलाई अराजक तत्त्व भन्दै आएका मेयरले आफूमाथि आक्रमण नै गर्न लागेको धमलाको आरोप छ। बुधबारको घटनापछि पत्रकार धमलाले फेसबुकमा लेखेकी छन्, म बिरामी अवस्थामा बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिए। हर्क साम्पाङका समर्थकले धमलालाई कुट्न आएको म भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछारपछार गरेका थिए। अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्रै नभई मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। उनले थप भनेकी छन्, म बिरामी अवस्थामा उपचारका लागि पुगेकी थिएँ। यस्तो अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु, त्यो पनि सार्वजनिक स्थानमा, कुनै पनि व्यक्तिका लागि सहन गाह्रो हुन्छ। अस्पतालमा भनेको उपचारका लागि, शान्तिका लागि र सुरक्षित ठाउँ हो, तर त्यहाँ उल्टै असुरक्षित महसुस भयो। मेयर साम्पाङका हरेक गतिविधिमा संलग्न हुने 7 जना नै मुख्य रूपमा धमलामाथि आक्रमणमा ओर्लिएको देखिएको प्रहरीको पनि भनाइ छ। यस्तै यता ओलीलाई चेक दिन प्रचण्ड प्रयत्न गरिरहेका छन्। 2 दिनअघि समाजवादी मोर्चाको बैठकमा उपेन्द्र यादव त गएन, तर उनका लागि भनेर एउटा कुर्सी खाली नै राखियो। जसपा नेपाल अध्यक्ष यादवलाई पर्खिरहेको जनाउ दिन मंगलबार नेकपा एकीकृत समाजवादीको आलोकनगर मुख्यालय स्थित बैठकमा स्थलमा राखिएको उक्त कुर्सीको किस्सा रोचक छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका बेला उनकै मन्त्री परिषदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका यादवको कुर्सी गुमेको थियो। त्यो कुर्सी कसका कारणले किन गुम्न पुगेको थियो भन्ने बारे दुई थरी दाबीहरू छन्। एक थरीले 21 फागुनमा बनेको माओवादी एमाले गठबन्धनमा साझेदार बनेको जसपाले सत्ता गठबन्धन तोड्न प्रयास गरिरहेको भन्दै उनलाई विफल तुल्याउन उनकै दल फोड्न परेको दावी गरेका छन्। अर्कातिर चाहिँ यादवको एकाङ्गी कार्यशैलीका कारण जसपा नेपालमा बस्नै नसकिने अवस्था उत्पन्न भएपछि अशोक राई समूहले उनी नेपाल बाहिर रहेको मौका छोपेर दल फुटाउनु पर्ने जिकिर पनि गरिरहेका छन्। यादव अमेरिका भ्रमण छोट्याएर हतार हतार नेपाल आए, तर 12 सांसद रहेको जसपाबाट 7 सांसदलाई रोक्न ढिला भइसकेको थियो। अशोक राई सहित 7 सांसदले 23 वैशाखमा जसपा नामक अर्को दल बनाएका थिए। खासमा जसपा नेपाल के कति कारणले फुटेको हो भन्ने अन्यलको निरूपण हुन नपाउँदै तत्कालीन प्रधानमन्त्री प्रचण्ड स्वयंले सिन्धुलीको सुनकोशी गाउँपालिका पुगेर हौसिँदै बोल्न पुगे। अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ। तिनीहरूले केही दिनका लागि गतिविधि पनि देखाइहाल्नुभयो होला। दर्शकमा हाँसोको फहरा छुट्यो। सुनकोशी मरिन डाइभर्सन छिचोलेर फर्कदा गाउँपालिकाको कार्यक्रममा हल्काफुल्का टिप्पणी गर्ने हुँदा प्रचण्डले आफ्नै क्याबिनेटका उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई टाढा पुर्याउन पुगे। सत्ता गुमेपछि प्रचण्ड तिनै यादवलाई फकाउन कसिएका छन्। अनि आफू एमालेसँग 4 महिना अघि मिल्न गएसँगै अलपत्र परेको समाजवादी मोर्चालाई फेरि क्रियाशील बनाउन लागेका छन्। एमाले माओवादी गठबन्धन फुटाएर काङ्ग्रेससँग मिलेका नयाँ प्रधानमन्त्री केपी ओलीलाई समाजवादी मोर्चा मार्फत चेक दिने प्रचण्डको तयारी छ। जसपा फुटका बेला आफूसँग बिच्किए पनि उपेन्द्र यादव एक महत्त्वपूर्ण साझेदार हुन सक्छन् भन्ने उनले बुझेका छन्। यसबीचमा प्रचण्ड आफैले पनि यादवसँग कुरा गरिसकेको बाजिएको छ। दोस्रो तहका माओवादी नेताहरूले पनि यादवसँग कुरा चलिरहेको बताएका छन्। हुन त संसदमा अब यादवसँग केवल 5 सिट छ। 2063 को मधेस आन्दोलनपछि राष्ट्रिय राजनीतिको केन्द्रमा जबरजस्त उदाएका यादव आफ्नो राजनीतिक करियरकै अप्ठ्यारो मोडको सामना गरिरहेका छन्। तैपनि उनको पनि ऐतिहासिक महत्त्व प्रचण्ड जत्तिका चलाख नेताले नबुझिने कुरै भएन, किनभने यादव जोडिँदा मधेस आन्दोलनको विरासत प्रचण्डसँग जोडिन पुग्छ। यी सबै कारण र पृष्ठभूमिबाट खुल्न आउँछ समाजवादी मोर्चा बैठकमा यादवका लागि भनेर छुट्याएको खाली कुर्सी प्रचण्ड चाहनाकै परिणाम थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्तिका कारण मुलुकमा सही नीति निर्माण हुन नसकेको टिप्पणी गरेका छन्। रासोपाले बिहिबार काठमाडौँमा आयोजना गरेको मौद्रिक नीतिबारे अन्तर्क्रिया कार्यक्रममा लामिछानेले सरकारमा पुग्न बित्तिकै दलहरूको प्राथमिकतामा राजनीतिक नियुक्ति हुने गर्नाले मुलुकमा सही नीति निर्माण हुन नसकेको बताएका छन्। राजनीतिक नियुक्ति स्वार्थ प्रेरित हुने भएकोले उनीहरूबाट बन्ने नीति पनि देशका लागि नभई आफ्नो स्वार्थका आधारमा बन्ने उनको बुझाइ छ। उनले ठूला भनिएका राजनीतिक दलहरूलाई कार्यकर्ता र भातृ सङ्गठनको भारी बोक्नु परेको र उहाँहरूको टिप्पणीप्रति योगदान चुकाउन राष्ट्रिय सम्पत्ति दोहन हुने जिकिर गरेका छन्। सभापति लामिछानेले दुई ठूला राजनीतिक दलहरूले नै सरकार बनाउँदा राजनीतिक नियुक्तिहरू झन बढेर जाने र मुलुकको नीति अस्तव्यस्त हुने पनि बताएका छन्। अहिलेको ठूलो दलहरूको मिलन देशको हितमा हुने सङ्केत नदेखिएको पनि उनको भनाइ छ।
राष्ट्र निर्माणका महत्त्वपूर्ण ठाउँहरूमा, पोलिसी मेकिङका अत्यन्तै महत्त्वपूर्ण एभिन्युजहरूमा हामीले यो देशका विज्ञ साथीहरूलाई, संसारभरिबाट ज्ञान प्राप्त गरेका साथीहरूलाई जोड्न सकेनौँ भने के हामीलाई हाम्रा नजिक रहेका, हामीलाई वाहवाही गरेर केही पद पाइन्छ होला भनेर चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने साथीहरू मात्रैबाट पर्याप्त हुन्छ त यो यत्रो ठुलो यात्रा?